कताको चारो भाइ? चुप लाएर बस न, हेर माइक त बन्द गरेछ अहिले। चुप लाएर बस न। यो 5 नम्बर भाइ राम्रो खेल्छ यार। ला झापाले रेड पाउँछ है अब, केही हुँदैन। 9 जना खेल्दा नि जितेको रेकर्ड हो। यो आर्मीको कोच कति साह्रो रिसाएको छैन जिल्ला भनेको। हाम्रो त रिसाउँदैन, चुप लाएर बसिरहेको छ माथि मैदान, बोल्दा पनि बोल्दैन। ला अर्कोले पनि भेट्छ क्या दिदी? जे पनि हुनसक्छ दिदी। ला 17 गोल लगाइहालेछ नि।
Fifth Nepal Ice Jhapa Gold Cup Tournament 2017 को यो फाइनल खेल Tribhuvan Army Football Club versus Jhapa 11 football club बीच भइरहेको छ र अहिले भर्खरै त्रिभुवन आर्मी फुटबल क्लबले झापा 11 फुटबल क्लब विरुद्ध 1-0 को अग्रता हासिल गरेको छ र गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 22 का टेकबहादुर बुढाथोकी।
यसको पनि 3 गोल भयो।
ल खोलिदेऊ।
हालेको कि खाएको?
जुत्ता माथि हानिदिन्छ कि रै पनि उठ्छ क्या, उठ्न चाहिँ उठेर। त्यो प्लास्टिकमा लगाइदिएको भित्र छोकै होइन।
यो त पानी पनि एक के अरे एक लोटा जान्छ मुख धोइसक्न त। सानो छैन अनुहार धोएको।
झापा 11 फुटबल क्लब विरुद्ध त्रिभुवन आर्मी फुटबल क्लबले 2-0को अग्रता हासिल गरेको छ र आर्मीका लागि गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 10 का क्याप्टेन जर्ज प्रिन्स कार्की।
ल्याइजा भाइ, ल्याइजा, एउटा त लगा। दामी दामी। किपरले घुँडा उठायो नि त, किपरले यसरी घुँडा उठाइदियो क्या खेलाडीले, पाउँदैन नि त त्यो।
यता हान्छ हेर्ने, अब त्यसले उता देखाएर यता हान्छ होला। अब
झापाले कर्नर पायो होइन, कर्नर पाएको छ झापाले। झापाले केही समयको अन्तरमै 2 गोल त्रिभुवन आर्मी क्लबले झापालाई लगाइसकेको छ। झापालाई केही अवसर छ।
त्रिभुवन आर्मी फुटबल क्लब विरुद्ध झापा 11 फुटबल क्लबको यो स्कोर बोर्डमा माइनर चेन्जेस गर्न सफल भएको छ र झापा 11 फुटबल क्लबको लागि गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 9 का विमल घरती मगर।
अफ देखाइदियो यार।
विमलको 5 गोल भयो।